आज हामी स्वाद, परम्परा र उद्यमशीलता र रोजगारीको सङ्गममा डुबुल्की मार्दैछौँ। आज हामीसँग हुनुहुन्छ खेम सर। स्वागत छ हजुरलाई।
नमस्ते सागर सर।
हजुर, कस्तो चलिरहेको छ व्यवसाय?
व्यवसाय अहिले राम्रै छ।
हजुर त एनडिएच ग्रुपको सिइओ पनि हुनुहुन्छ नि अहिले त?
हजुर।
हजुर, कसरी चाहिँ चलाइरहनु भएको छ अहिले व्यवसाय?
व्यवसाय अहिले राम्रो चल्दैछ।
हजुर।
अब नेपालको मार्केट भन्दा पनि इन्टरनेसनल मार्केटमा पनि हामीले कदम राखिसकेका छौँ।
हजुर।
होइन, अब अझै अगाडि बढाउने तर्खर चल्दैछ।
कसरी चाहिँ यो व्यवसायमा आउने सोच्नुभयो? हजुर त भर्खरको युवा पनि हुनुहुन्छ।
हजुर।
हजुर अब यो मार्केटमा आउने चाहिँ कसरी सोच्नुभयो सर?
अब नेपालमा बसेर अहिलेको यङ जेनेरेसनहरू सबैजना बाहिर मात्र गइरहेछन्।
हजुर।
नेपालमा गर्ने अहिले कोही पनि भएको छैनन्।
हजुर।
होइन, अब एज अ म्यानुफ्याक्चरर बनेर नेपालमै केही गरौँ भन्ने एउटा एम बोकेर हिँडेको भएको भएर चाहिँ अहिलेसम्म यहाँ छु।
हजुर। हजुर। यो बिजनेस चाहिँ हजुर आफैले सुरु गर्नुभयो कि हजुरको फ्यामिली बिजनेस हो कि हजुर पार्टनरसिपमा हुनुहुन्छ कि कस्तो छ सर यो चाहिँ हाम्रो?
यो चाहिँ मेरो फ्यामिली बिजनेस हो।
हजुर।
ड्याडबाट स्टार्ट भयो।
हजुर।
अब पहिल्यैदेखि ट्रेडिङ गर्दै आइराख्नु भएको थियो।
हजुर।
होइन, हाम्रो बाजेदेखिबाटै सुरु भएको हो भनौँ न, एज अ थर्ड जेनेरेसनसम्म पुगिसक्यो।
यो एनडिएच ब्रान्डै बाजेकै पालादेखि आएको कि भर्खर ब्रान्डिङ चाहिँ भर्खर
होइन, ब्रान्डिङ चाहिँ भर्खर भर्खर भएको हो। सुरुमा ट्रेडिङ भयो।
हजुर।
अनि पछि चाहिँ अनि हामी एज अ म्यानुफ्याक्चररमा अहिले आबद्ध छौँ।
ए, कति वर्ष भयो सर हाम्रो यो?
अराउन्ड 10 इयर्स जति भयो।
ए, एनडिएच आएको चाहिँ।
एनडिएच सुरु गरेको चाहिँ। हजुर।
अनि एनडिएचमै आउनु चाहिँ कसरी हजुरलाई प्रेरित भयो?
यस्तो, अब मेरै साथीहरू पनि धेरैजना विदेश गए, होइन?
हजुर।
एउटा मोटिभ चाहिँ के थियो भने नेपालमा केही गरौँ भन्ने मोटिभ पहिलेदेखि राखेँ।
हजुर। हजुर।
तर ट्रेडिङमा चाहिँ के हुन्छ भने अरूको प्रडक्ट ल्याउने गर्ने यताउति गर्दाखेरि चाहिँ त्यसमा अब आफ्नो केही ब्रान्ड भएन, आफ्नो नाम भएन।
हजुर। हजुर।
अब यहीँ बसेर गर्दाखेरि चाहिँ एउटा ब्रान्ड बनाऊ, नाम बनाऊ भनेर गरेको हो नि त।
हजुर।
अब साथीभाइहरू बाहिर गए, अब उनीहरूले अब रेमिटेन्स मात्र पठाउँछन्, होइन? अब उनीहरूले पनि गरिरहेछ, तर पछिको टाइममा आउने त फेरि ब्याक टु नेपालमै हो नि त।
हो।
अब उनीहरूको डिफ्रेन्समा मेरो के छ भने उनीहरू आउन्जेलसम्म मैले के गरिसकेको हुन्छु। अब उनीहरू आउँदाखेरि चाहिँ उनीहरूले बल्ल अब फेरि स्टार्टअप गरेर आउँछ।
हजुर।
त्यही हो।
हजुरले चाहिँ अब एनडिएच मसलामा चाहिँ हाम्रो कुन कुन प्रडक्टहरू चाहिँ छ सर?
हाम्रो अहिलेसम्म चाहिँ 55 भेराइटीभन्दा माथि छन्।
हजुर।
अब जसमा यो अहिले हाम्रो मिट मसला यहाँ छँदैछ, होइन?
हजुर। हजुर।
अब चिकन, मोमो, ओभरअल जस्तो नेपालमा यति भेराइटी भएको अरू मसलै छैन।
हजुरको 55वटा ब्रान्ड मसलाको प्रकारहरू भन्नुभयो होइन?
हजुर।
त्यो मध्ये हजुरको एकदम चलेको चाहिँ कुन छ सर? एकदमै होइन?
मिट, चिकन, मोमो, फिस एज अ डेली युजेसहरूमा युज हुने।
हजुर। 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 अनि यो एनडिएच मसला छ नि सर, यही मसलै मान्छेले किन्नुको पछाडि रहस्य पनि त होला नि त। यही मसला खोजी खोजी गएर किनिरहनु भएको छ होइन?
हजुर।
अब त्यसमा चाहिँ हजुरहरूको चाहिँ यसमा चाहिँ कस्तो खालको चाहिँ कुरा भएर चाहिँ खोजेको होला जस्तो लाग्छ एनडिएच मसलै खोज्नुको पछाडि चाहिँ?
अब हाम्रो मसलामा चाहिँ नेपालमा अहिलेसम्म 5वटा सर्टिफाइड भएको कम्पनी मेरो मात्र छ।
हजुर। हजुर।
होइन? अब जसमा अर्ग्यानिक, प्योर अर्ग्यानिक चाहिँ हामीले गरेको छौँ।
हजुर। हजुर।
सुरुमा हामीले र मेटेरियल नेपालबाटै लिन्छौँ।
हजुर।
पहिलो कुरो इम्पोर्ट कहीँबाट हुँदैन। नेपालबाटै हामीले सबै थोक लिन्छौँ। हाम्रो भनौँ न अब फार्मरहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो भयो, कृषिमा पनि हामीले सपोर्ट गर्छौँ।
हजुर।
अनि त्यो भएको हुनाले हामीले गुड्स राम्रो क्वालिटीको नेपालमै अब एज अब अर्ग्यानिक भइसकेपछि त होइन, अब नेपालमा त अब आयुर्वेदिक अरू आइटम पनि छ नि त, जस्तो अब हाम्रोमा युज हुने भनेको टर्मरिक भयो, ब्ल्याक पेपरहरू भयो, होइन, हामीले यहीँ गर्छौँ।
हजुर।
अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ भने सुरुमा लिएर आइसकेपछि हामीले सफा गर्छौँ।
हजुर।
सफा गरिसकेपछि ग्राइन्डिङ गर्छौँ।
हजुर।
अनि ग्राइन्डिङ गरिसकेपछि हामीले भुट्छौँ त्यसलाई फेरि।
हजुर।
अनि त्यसपछि हामीले प्याकेजिङ गर्छौँ।
यो र मटेरियलहरू नेपालबाटै कलेक्सन गर्ने कुरा भयो होइन, यसमा चाहिँ हजुरहरू आफैले कलेक्सन गरिरहनु भएको छ कि हजुरहरूले चाहिँ अरू कुनै ब्रान्ड अथवा क्लाइन्टहरूसँग चाहिँ लिने गर्नुभएको छ?
हजुर।
यो र मटेरियलहरू लिँदै गर्दाखेरि हजुरहरू इन्डिभिजुअल कृषकहरूकोमै गएर ल्याउने हो कि होइन?
अब हाम्रोमा चाहिँ अहिले कृषकहरू पनि डाइरेक्ट आउनुहुन्छ, हामीले सबैजनालाई ओपन गरेको छौँ होइन, किनकि कतिजना मान्छेहरू अहिलेको टाइममा विदेशबाट आएर यहीँ कृषिजन्य अब फार्महरू खोल्दै हुनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर
अब उहाँहरूलाई पनि त सपोर्ट गर्नु पर्यो, त्यो हिसाबले पनि उहाँहरूसँग डाइरेक्ट टाइअप पनि भएका छन् होइन।
हजुर हजुर।
अब बिचमा चाहिँ अब मेडिएटर टाइपले बनेर चाहिँ अहिलेसम्म हामीले चाहिँ कोहीसँग टाइअप गरेका छैनौँ, डाइरेक्टै।
ए, डाइरेक्टै भइरहेको छ अहिले हजुरहरूले होइन?
हजुर हजुर।
यस्तो हुँदै गर्दाखेरि अब यो हाम्रो एनडिएच मसला चाहिँ उत्पादन भइरहेछ, बेचिरहेको छ होइन, तर यसलाई चाहिँ नेपालको कुन पार्टमा चाहिँ अलिकति बढी रुचाइएको हजुरले महसुस गरिरहनु भएको छ सर यो बिक्रीको हिसाबले?
काठमाडौँ, ललितपुर, भक्तपुर होइन, ओभरअल बागमती प्रदेश अनि कोशी प्रदेश अनि त्यसपछि हाम्रो मधेस प्रदेशतिर पनि राम्रो छ।
हजुर, हजुर। हजुरहरूले चाहिँ उत्पादन मात्र गर्नुहुन्छ कि बेच्ने पनि आफैले अब आफ्नै आउटलेटहरू बनाउनु भएको छ सर यसमा चाहिँ?
हामी एज अ म्यानुफ्याक्चरर भयौँ, हामीले चाहिँ डिलरसिप दिन्छौँ अनि डिलरसिपबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ।
हजुर हजुर। यसको डिलरसिपको प्रोसेस चाहिँ के छ सर?
अब डिलरसिपको प्रोसेस भनेको धेरै सजिलो छ।
हजुर
अब जो जसलाई डिलरसिप लिन मन छ डाइरेक्ट टाइअप गर्दा हुन्छ।
हजुर
कम्पनी रजिस्ट्रेसन गरिसक्नु भएको छ भने, चाहे अब अलरेडी एक्सपिरियन्स हुनुहुन्छ या त नन एक्सपिरियन्स हुनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ डाइरेक्ट कम्पनीमा आउने, उहाँको प्रक्रिया के छ, एमओयु गर्ने अनि त्यसपछि डाइरेक्ट सेलिङ गर्ने।
हजुर हजुर हजुर। ए, यसको लागि डिलरसिप पनि सहजै छ।
हजुर
अब यो मसला इन्डस्ट्रीमा आइरहँदाखेरि सर यसमा त आरएनडीको पनि राम्रो भूमिका हुन्छ होला, रिसर्च एन्ड डेभलपमेन्ट पनि गर्नु पर्ला होइन?
हजुर।
यो रिसर्चहरू चाहिँ कसरी गरिरहनु भएको छ हजुरहरूले? हजुरसँग त्यस्तो छुट्टै टिम छ कि होइन? यो अब मार्केटमा अब यो खालको मसला बिक्छ अथवा यस्तो खालको यत्तिको चिज चाहिँ बिक्छ है भन्ने चाहिँ हुनको लागि हजुरहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ?
अब हाम्रोमा एज अब स्टाफ पनि राखेका छौँ दुईजना जति होइन।
हजुर हजुर हजुर
उहाँले अब सबैजनाको रिभ्यूहरू पनि लिनुहुन्छ।
हजुर
अब जहाँ जहाँ एनडिएच छ त्यहाँ गएर रिभ्यू एज अब रिटेलमा गएर हुन्छ कि होलसेलमा गएर हुन्छ कि, किनकि अब कस्टमरले त गएर भन्ने त अब रिटेल र होलसेलमा त हो नि होइन।
हजुर हजुर हो
अब त्यो कारणले गर्दा हामीले त्यहाँबाट पनि हामीले फिडब्याकहरू लिएर गरिरहेको छौँ।
हजुर। तपाईँसँग अहिले यो भइरहेको छ आरएनडीको कामहरू पनि भनेपछि रिसर्च एन्ड डेभलपमेन्ट हुँदै अहिले बजारले जस्तो माग्छ त्यस्तै चाहिँ हजुरहरूले चाहिँ सप्लाई गरिरहनु भएको छ।
हजुर हजुर।
हजुर, अब नेपालमै बसेर केही गर्छु भन्दै गर्दाखेरि अब हजुरले अघि पनि भन्नुभयो हजुरको एजको साथीहरू, हजुरसँगको साथीहरू, हजुरसँग पढ्दै गर्दाको साथीहरू त्यही बेलै विदेश गइसक्नु भएको थियो भनेर भन्नुभयो होइन। उहाँहरू जाँदै गर्दाखेरि बेटर अपर्च्युनिटिज उता पनि हुन्छ भनेर हजुरलाई चाहिँ फ्यामिलीबाट नेपालमा बस्नुभन्दा बरु विदेश जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको चाहिँ अलिकति प्रेसरहरू आएन सर? नेपालमै बसेर होइन म यो बिजनेसलाई चाहिँ अगाडि लान्छु भन्दै गर्दाखेरि तपाईँलाई सहज थियो त सर?
यस्तो हो, अब मसँग भएका साथीहरू सबैजनाले पनि भनेको जाउँ सँगै जाउँ, रमाइलो हुन्छ होइन, अनि अगाडि बढिन्छ, सँगसँगै गरौँ भनेर केही एउटा नयाँ सृजना गरौँ भन्ने एउटा प्लानिङ गरेको थिएँ।
हजुर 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 हजुर
अब त्यो टाइममा के भयो भने मैले चाहिँ एउटा के सोचेँ भने पछिसम्म चाहिँ के गर्ने त, रमाइलो मात्र त लाइफ होइन होइन, रमाइलो त आज गरिन्छ भोलि गरिन्छ, अनि त्यसपछि चाहिँ के त त्यसो भए।
हो हजुर हजुर
अनि बाहिर गइसकेपछि के हुन्छ भने अरूको अन्डरमा काम गर्नुपर्छ होइन।
हजुर
अब अरूको अन्डरमा काम गरे तापनि देशलाई विकास कसरी गर्ने, उसकै देश मात्र त विकास हुने भएन, हाम्रो देशमा त केही हुने भएन।
हजुर हजुर हो
अनि त्यो हिसाबले मैले साथीहरूलाई पनि रोकेँ, तर कोही कोही बसे, अहिले उनीहरूले आफ्नै गरिरहेछन्।
हजुर हजुर हजुर
अनि अब कोही कोही चाहिँ उता गएर रमाइलोमै छन्, तर घरिघरि रोएर कल गर्छन्, अँ यस्तो छ उस्तो छ, घरबाट लोन यताउति।
हजुर हजुर हजुर
अब त्यही त हो नि, प्रायः जसो बाहिर गएकाहरूको प्रब्लम पनि धेरै नै हुन्छन्, डिप्रेस भएर कोही कोही आएका पनि छन्।
हजुर हजुर।
अब त्यस्तै छ।
हजुरलाई चाहिँ नेपालमै केही गरौँ भन्ने भयो है।
हजुर।
हजुरले अब यो उद्यमशीलतामा लागिरहँदाखेरि, आफ्नो बिजनेस रन गरिरहँदाखेरि कस्तो कस्तो डिफिकल्टिजहरू फेस गर्नुपर्छ सर यसमा चाहिँ हजुरहरू एज अ उद्यमी?
अब यस्तो हुन्छ, उद्यमीमा डिफिकल्टिज भनेर त्यस्तो धेरै त हुँदैन होइन, तर नहुने पनि होइन। नेपालमा उद्योगलाई बढाउनको लागि सरकारले अलिअलि हेर्दै त हुनुहुन्छ, तर जति सोचेको जति अब जस्तो अब हुन्छ नि, यो यो प्लानिङ छ है, यो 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 टाइममा यति यतिको प्लानिङ छ भनेर जुन जुन आउँछ त्यो चाहिँ सबै फुलफिल पनि भएको छैन। तर पनि सरकारले हेर्दैछ, अब let's see अझ राम्रो हुन्छ कि भन्ने एउटा आशमा चाहिँ छु। अब डिफिकल्टिजमा भनेको यस्तो हो, हामीले अब सुतेर उठ्दाखेरि पनि त हामीलाई त डिफिकल्ट त हुन्छ नै होइन, अल्छी लाग्छ, यहाँ उठ्नै मन छैन, तर काम त गर्नु पर्यो। अब म्यानुफ्याक्चरिङ भनेको चाहिँ एउटा उयो हो क्या, जस्तो अब भनौँ न काँचो माटो भयो, त्यसलाई कप बनाउने तरिका हो क्या। त्यही भएर डिफिकल्टिज मानेर गर्नु भएन, यसलाई सजिलो तरिकाले नै लिएर हिँड्नुपर्छ।
यसमा अब हजुरले अहिले गभर्मेन्ट पोलिसीहरूको पनि कुरा ल्याउनु भयो होइन, गभर्मेन्टले चाहिँ कस्तो रोल खेलिदियो भने चाहिँ उद्यमीहरूलाई उद्यम गर्न चाहिँ सहज हुन्छ होला। त्यसमाथि अहिलेका नयाँ युगका होइन, नयाँ युवाहरू हुनुहुन्छ जो भर्खरै अब आफ्नो बिजनेस सुरु गर्न खोजिरहनु भएको छ, सोचमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको लागि चाहिँ कस्तो खालको चाहिँ गभर्मेन्टले पोलिसी ल्याइदिनु पर्छ जस्तो लाग्छ हजुरलाई?
अब अहिलेको टाइममा चाहिँ होइन, बाहिर मेन पठाउनुको सट्टा होइन, जस्तो अब भनौँ न अहिले त +2 पछि नै अब मान्छेहरू बाहिर गइरहेछन् नि त। अब मेन भनेको त्यहीँबाट त डेभलप हुने हो नि त कन्ट्री त मेन होइन, उनीहरूकै नयाँ नयाँ भिजन हुन्छ, नयाँ नयाँ प्लानिङ हुन्छ। अब उनीहरूदेखिबाट रोक गरेर लास्टमा अब आफ्टर मास्टर्स बरु बाहिर जाने एउटा प्लानिङ गरिदियो भने सरकारले नेपाललाई डेभलप गर्ने धेरै थोक हुन्छ क्या। अब यहाँनिरको इन्फ्रास्ट्रक्चरमा पनि डेभलप हुन्छ होइन। अब यहाँको अब जति पनि यहाँबाट अब बाहिर जान्छन् स्टडीमा गएर पनि पछि गएर तिनीहरू त्यहीँ वर्किङमै कन्भर्ट भएर पिआर लिन्छन् होइन। कतिजना त अब वर्किङमै गएका छन्। अब अहिले धेरै जसो गएका भनेको दुबई, कता कता युरोपतिर पनि गइरहेछन् मान्छेहरू। तिनीहरूलाई हामीले नेपालमा राखेर सानो सानो उद्योग खोल्नलाई गाह्रो छैन नि, प्लानिङ गर्नु पर्यो, सानो मेन्टालिटी बनाउनु पर्यो। लगभग अब कति हुन्छ, बाहिर जानलाई इन्भेस्ट गर्नु पर्यो 40-50 लाख। नेपालमा भनेको हामीले ल भनौँ न 5 लाखबाटै स्टार्ट गऱ्यो भने पनि एउटा मेसिन त आउँछ होइन। त्यो मेसिनलाई नै हामीले अगाडि बढायो भने त जति पनि सकिन्छ नि त होइन, गाह्रो त छैन। अब र मेटेरियल लिनलाई इक्जाम्पलको लागि डाइरेक्ट अब कृषि फार्महरूमा गएर होइन, एज अ भेजिटेबलहरू नै हामीले प्याकिङ गरेर सिलिङ गरेर बेच्न सक्यो भने त्यो पनि त एउटा बिजनेस हो नि त होइन। त्यो भनेको सानो कटेज इन्डस्ट्रीमा परिहाल्ने भयो। तर यहाँ चाहिँ नेपालमा चाहिँ केही नगर्ने, बाहिर गएर चाहिँ बरु जे पनि गर्ने क्या, अब खेतै खन्नु पऱ्यो भने पनि खन्ने, तर यहाँ चाहिँ अह नगर्ने भन्ने एउटा मेन्टालिटीको कारणले गरेर पनि गाह्रो भयो। सरकारले चाहिँ यो नीतिलाई चाहिँ यसो हेऱ्यो भने सजिलो हुन्छ।
हजुरले यो अघि र मटेरियलहरूको कुरा आउँदै गर्दा फेरि मलाई चाहिँ त्यो र मटेरियलको बारेमा अलिकति बुझ्न मन लाग्यो होइन। र मटेरियलहरू कलेक्सन गर्नको लागि हजुरहरूको इन्डस्ट्रीको लागि चाहिँ, मसला इन्डस्ट्रीहरूको लागि चाहिँ यो हाम्रो चाहिँ पर्याप्त मात्रामा नेपालमा पाइन्छ?
अहिलेसम्म त पाइरहेछ, हजुर।
पाइरहेको छ। यो चाहिँ हजुरहरूले ल्याए, हजुरहरूको चाहिँ अफिस चाहिँ कहाँनिर छ यो इन्डस्ट्री चाहिँ?
यो चाहिँ बुढानीलकण्ठमा छ हाम्रो, चपली घुम्ती।
बुढानीलकण्ठमा। हजुर।
अनि हामीले त्यहीँबाट नै सबै गरिरहेछौँ।
हजुर।
हाम्रोमा चाहिँ सुरुमा र मेटेरियल आउँछ, त्यसलाई हामीले सुरुमा केलाउँछौँ होइन, राम्रो राम्रो के के छ सबै थोक हेर्छौँ।
हजुर। हजुर।
अनि त्यसपछि अब त्यसलाई सरसफाइ गर्ने हुन्छ। अनि त्यसपछि हामीले त्यसलाई सरसफाइ गरेर भुटेर अनि त्यसपछि ग्राइन्ड गरेर अनि त्यसपछि मात्र प्याकिङ गर्छौँ। त्यो भएपछि चाहिँ राम्रो पनि भयो।
प्रशोधन ठिक छ सर। अब यो हाम्रो मसला इन्डस्ट्रीमै आउनलाई हजुरलाई चाहिँ कसरी मोटिभेसन अलिकति भएछ?
अब यो भनेको डेली निड हो होइन। अब कपडामा गार्मेन्टमा जाउँ, सिजन अनुसारको चेन्जेस भइरहेको हुन्छ होइन। अब फ्यासन भनेको अहिले के छ भने आज एउटा यतापट्टि च्यातेको छ भने यतापट्टि पनि च्यातेको टाइपको लाउने। अब त्यसमा धेरै कम्पिटिसन भन्दा पनि त्यसमा आफ्नो बुट्स त्यत्तिकै थन्काउनु पर्ने टाइपको देखिरहेको छु क्या होइन गार्मेन्टमा चाहिँ।
सुरु सुरुमा चाँडो चाँडो गऱ्यो भने गऱ्यो गऱ्यो, नभए त्यो यदि पेन्डिङ भयो भने अब त्यो लसमै गनिन्छ टाइपको चाहिँ। अब यसमा भनेको चाहिँ एनी जहिले पनि खाइराख्ने कुरा भयो होइन, डेली युजेसमा पर्ने भयो। अब यसमा गाह्रो नै छैन क्या, जसरी पनि जान्छ।
बेसिक निड पनि भयो,
बेसिक निड पनि भयो, खाइराख्नु पर्ने पनि भयो।
हजुरको रिभ्यूको, हजुरलाई चाहिँ यो मसलाको रिभ्यूमा चाहिँ कस्तो कस्तो रिभ्यूहरू आउँछ मान्छेहरूले रिभ्यू गर्दाखेरि होइन? हजुरको आफ्नै सर्कलले नै खानुहुन्छ नि मसला होइन, एनडिएच मसला खाँदा चाहिँ यस्तो भइरहेछ भन्ने रिभ्यू चाहिँ कस्तो आउँछ हजुरलाई चाहिँ?
अहिलेसम्मको रिभ्यूमा चाहिँ अरू मसलाभन्दा बेस्ट छ होइन। अनि यसमा चाहिँ अलिकति युज गऱ्यो भने नि पुग्ने टाइपको छ क्या, किनकि हाम्रो टोटल अर्ग्यानिक भयो नि त, विदाउट केही युज गरिकन हामीले बनाउँछौँ, त्यही भएर चाहिँ।
हजुर यो एनडिएच मसलामा चाहिँ कति वर्षदेखि चाहिँ लागिरहनु भएको छ अहिलेसम्म?
सुरुदेखि नै।
सुरु भनेको 10 वर्ष भयो।
हजुर,
हजुर, 10 वर्षदेखि यही फिल्डमा हिँडिरहनु भएको छ अहिलेसम्म।
यिनीहरू छु।
हजुरले अब यसको कम्पिटिटरहरू हुन्छ नि अरू मसलाहरू नि, त्योभन्दा फरक बनाउनको लागि चाहिँ कसरी चाहिँ आफ्नो रोल प्ले गरिरहनु भएको छ?
फरक बनाउनलाई त पहिलो कुरो त अलरेडी मैले बनाइ नै सकेको छु 5वटा सर्टिफाइड होइन, जस्तो HACCP, ISO, हलाल, FDA, अनि त्यसपछि दुईवटा ISO छ हामीसँग होइन।
हजुर, जस्तै हजुर, हजुर, ए हजुर,
5वटा अलरेडी यो कारणले गर्दा डिफ्रेन्ट त छँदैछ होइन।
हो,
अनि एनडिएचमा चाहिँ हामीले यसलाई चाहिँ कसरी लिएको छौँ भने यो एनडिएच जो जुन लोगो छ नि, हाम्रो चाहिँ यो नेपालमा सानसानो जहाँ पनि मन्दिरहरू छ क्या होइन, अनि त्यो मन्दिरलाई चाहिँ लिएर यो डिजाइन बनाएको क्या हामीले।
हजुर, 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 ए
अनि सेफ चाहिँ माथि किन राखेको भने यो त मसला प्रडक्ट हो नि त, त्यही भएर त्यो कन्सेप्टले चाहिँ बनाएको, टोटल नेपाललाई चिनाउने हिसाबले।
हो, ए हजुर,
अनि जुन पनि प्रडक्टमा नेपाली प्रडक्ट भनेर हामीले हालेको छौँ।
हजुर। हजुरले आफ्नै फोटो राख्नु पनि भएको रहेछ होइन ब्रान्डिङको लागि।
हजुर।
यो एनडिएच मसलालाई अहिले हजुरले इन्टरनेसनल मार्केटमा लानको लागि चाहिँ कसरी काम गरिरहनु भएको छ, कस्तो कस्तो हजुरले?
हाम्रै नेपाली दिदीबहिनी दाजुभाइहरूले नै सपोर्ट गर्दै हुनुहुन्छ होइन।
हजुर, हजुर,
बाहिर पनि हामीले एक्सपोर्ट गरिरहेका छौँ, Australia, USA, Dubai, France, Belgium होइन भइरहेको छ।
हजुर, अहिले भइरहेको छ यो चाहिँ। हजुर,
इन्टरनेसनल मार्केट पनि राम्रो छ अहिलेको लागि।
हजुर,
कोरिया पनि गयो अस्ति भर्खर पनि होइन।
हजुर,
प्रडक्टमा नो कम्प्लेन होइन, क्वालिटीमा पनि नो कम्प्लेन, अहिलेसम्मको बेस्ट गरेका छौँ।
हजुर, हजुर, हजुर,
इभन गुगल ऱ्याङ्किङ पनि राम्रो छ हाम्रो एनडिएचको चाहिँ।
मैले हेरेको थिएँ हजुरको। हजुर, यसलाई अब हामीले बाहिर लगेर बेच्नको लागि इन्टरनेसनल मार्केटमा लाँदाखेरि चाहिँ कस्तो समस्याहरू छ कि छैन सर? अहिले यसलाई लिगल्ली हामीले लगेर बेच्न सकिरहेको छौँ?
त्यो त अब हामीले यहाँ जे युज गर्छौँ, हामीले जे खान्छौँ यही नै एक्सपोर्ट हुने हो डाइरेक्ट।
हजुर,
हामीले इन्टरनेसनलको लागि एउटा प्रडक्ट, अर्कोलाई अर्को, हामीले त्यस्तो गरेका छैनौँ। जे छ यही जान्छ।
ए
जस्तो अहिले नै यहाँबाट यो पठाउनु भयो भने ल्याब टेस्टको लागि not a big deal, direct approve हुन्छ।
हजुर, हजुर, भनेको मतलब मैले चाहिँ अब यसलाई चाहिँ सिधै विदेश पठाउँदाखेरि हजुरहरूलाई चाहिँ केही अरू धेरै प्रोसेसहरू गरिरहनु पर्ने यताउता त छैन नि भनेर त्यस्तो लाग।
त्यस्तो छैन। अब यदि डिलरसिप उता लिने हो भने चाहिँ एज अ बायर हुने हो भने चाहिँ हामीसँग एमओयु गर्नु पऱ्यो होइन।
हजुर, हजुर,
अनि अब उता अलरेडी लिइराखेको ठाउँमा छ भने चाहिँ त्यतिखेर हामीले डिलरसिप दिन सक्दैनौँ।
हजुर।
त्यस्तो चाहिँ छ प्रोसेस चाहिँ।
ए मेन चाहिँ अहिले हाम्रो इन्टरनेसनल मार्केटमा चाहिँ कुन देशमा चाहिँ बढी छ सर यो एनडिएच मसला?
बेल्जियम राम्ररी गएको छ, युएसए गएको छ, युकेमा पनि डिमान्ड राम्रो छ, अनि कतार, मलेसियामा पनि राम्रो छ।
हजुर,
जहाँ जहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ सबै ठाउँमा राम्रो डिमान्ड छ।
नेपालीपन, नेपाली स्वाद झल्किने खालको मसला छ हाम्रो होइन।
हजुर हजुर
अनि हजुरलाई अघि हामीले कुरा गर्दै गर्दाखेरि यता हाम्रो आफैसँगको साथीहरू विदेश जानुभयो भन्नुहुन्छ होइन, भन्नुभएको थियो। उहाँहरूलाई अब उहाँहरू जस्तै अरू नयाँ उद्यमीहरू, नयाँ युवाहरू जो उद्यम गर्न चाहन्छ तर सकिरहेको छैन र उनीहरू विदेशै जाने अन्तिम कन्क्लुजन चाहिँ निकालिरहेको छ भनेदेखि होइन, निष्कर्ष चाहिँ त्यतातिर निकालिरहेको छ भने उनीहरूलाई हजुरले कसरी सजेसन दिनुहुन्छ सर? यो अब नेपालमा नि केही गर्न सकिन्छ भनेर हजुर त 10 वर्षदेखि यहीँ गरिरहनु भएको छ होइन, विभिन्न कुराहरू झेलिरहनु भएको छ हजुरले नि होइन, एउटा सक्सेस हुनुको लागि धेरै कुराहरू हुन्छ होइन, त्यो भएर हजुरले पनि त्यो गरिरहेको भएर चाहिँ के गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर सजेसन दिन चाहनुहुन्छ सर हजुरले?
हजुर। नेपालमा बसेर गर्दाखेरि असम्भव केही पनि छैन होइन। सम्भवको चाहिँ अब हरेक पाइलामा सम्भवता छ।
जस्तो भनौँ न, सानसानो इक्जाम्पलमा पनि नेपालमा केही गर्न सकिन्छ क्या, होइन? बाहिर जाने लगानी जति हुन्छ नेपालमा त्यति, त्यसको पनि 50% लगानी लाएर केही गऱ्यो भने सक्सेस रेट आइछ क्या। किनकि फर इक्जाम्पल होइन, नेपालमा डकच्यु भनेको छुर्पी, छुर्पी आइटम पनि एक्सपोर्ट भइरहेछ धेरै, मसला आइटम पनि भइरहेछ।
हजुर। हो।
नेपालमा हामीले यहाँ जति पनि उद्योगहरू छन् होइन, उद्योगको जति पनि प्रडक्टहरू छन्, हामीले एक्सपोर्ट मात्र गऱ्यो भने हामीलाई इनफ पुग्छ क्या।
हजुर। हजुर।
रेमिटेन्सको लागि हजुर हजुर गरेर बस्नै पर्दैन, त्यो चाहिँ हो।
हजुर। अब यसलाई अझै अगाडि बढाउनको लागि चाहिँ के गर्ने सोचिरहनु भएको छ हजुरलाई? एनडिएच मसलालाई चाहिँ अझै अगाडि लानको लागि होइन, जति 10 वर्षमा गर्नुभयो एउटा प्रोग्रेस होइन, त्योभन्दा अलि धेरै माथि जाने सोच होला हजुरको होइन, त्यहाँ जानको लागि चाहिँ हजुरले कसरी चाहिँ सोचिरहनु भएको छ सर अहिले?
अब हाम्रो यसमा चाहिँ सेगमेन्टमा चाहिँ मसला भयो, अनि स्न्याक्स आइटम पनि छन् होइन, चिप्स कुरकुरेहरू पनि होइन, क्रन्ची हजुर।
हजुर। एनडिएचको चिप्स कुरकुरे पनि छ। हजुर।
अनि अब चाहिँ हामीले चाँडै पापडहरू गर्दैछौँ।
हजुर।
अनि जति पनि हामीले अब फुड आइटममा चाहिँ ओभरअल बिस्तारै बिस्तारै हामी गर्दैछौँ। पापड गर्छौँ, आफ्टर that ब्राउनहरू गर्छौँ, अनि त्यसपछि केचपहरू हाम्रो प्लानिङमा छँदैछन्, गर्दै
हजुर। हजुर। प्लानिङमा छ तर आइसकेको चाहिँ छैन अहिले मार्केटमा।
एक्जिक्युट अब हुँदैछ त्यो प्लानिङमा चाहिँ, अब त्यो कमिङ सुनमै छ।
हजुर।
पापडहरू चाहिँ अब आउँछ चाँडै।
एज अ होल कम्पनी नै अहिले हजुरको अन्डरमा हजुरले हेरिरहनु भएको छ होइन, हजुरले हेर्दै गर्दाखेरि हजुरसँग अहिले कतिजना जति स्टाफहरू हुनुहुन्छ, इम्प्लोइहरू हुनुहुन्छ?
हजुर। अराउन्ड अहिले स्टाफ ओभरअल नेपालभरिको हेर्दाखेरि अराउन्ड 200 प्लस हुनुहुन्छ।
प्लस छ होइन। अब त्यही बेला हजुर पनि विदेश जानुभएको भएदेखि अहिले हजुर अरू कसैकोमा काम गरिरहनु भएको हुनुपर्थ्यो होइन, अहिले हजुरको अन्डरमा 200 जना जति इम्प्लोइहरू राखेर काम गरिरहँदाखेरि कस्तो अनुभव हुन्छ हजुरलाई चाहिँ?
हजुर। अब मैले चाहिँ एज अब मेरो स्टाफहरूलाई चाहिँ कहिले पनि स्टाफको नजरले हेरेको छैन होइन, एज अब फ्यामिली बनाएर हिँड्दैछु, साथीभाइ बनाएर हिँड्दैछु, सो द्याट उनीहरूलाई त्यस्तो नलागोस् होइन।
हजुर। हो। हजुर। हजुर।
अनि इभन हाम्रै स्टाफहरूले पनि कतिजनाले त एनडिएचकै डिलर लिएर नै अगाडि बढिराख्नु भएका छन् होइन, एनडिएचकै डिलर लिनुभएका छन्।
ए, एनडिएसमै काम गर्दा गर्दा एनडिएसको डिलर लिनु। हजुर।
किनकि उहाँहरू पनि अब भनौँ न, उहाँहरूले अब मार्केटमा रिसर्च गर्नुभयो आफै होइन, यसबाट प्रफिट पनि रहेछ भन्ने कुरा थाहा पाउनुभयो, सो that उहाँहरूले थोरै इन्भेस्ट गरेर डिस्ट्रिब्युटर लिएर पछि अहिले उहाँहरूले राम्रो गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
उहाँहरू त अब विदेश जानु त परेन नि त, उहाँहरूले नेपालमै अब एउटा जे भने व्यवसाय सुरु गर्नुभयो, नेपालकै लागि राम्रो भयो, त्यो हिसाबले गरिरहेको छौँ हामी।
हो। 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 आफू एकजना नगएर अरू 200 जनालाई पनि विदेश जानुबाट चाहिँ हजुरले रोक्न सफल चाहिँ हुनुभयो होइन, त्यसमा आफू ग्रेटफुल।
हजुर हजुर।
हजुर। अनि अब यो मार्केटमा हजुरको एनडिएच मसलालाई चाहिँ कसरी ब्रान्डिङ चाहिँ भइरहेको छ अहिले? ब्रान्डिङ गर्दाखेरि, मार्केटिङ गर्दाखेरि चाहिँ हजुरले चाहिँ कसरी गरिरहनु भएको छ यसलाई चाहिँ?
अब अहिलेको टाइममा चाहिँ ब्रान्डिङ डिजिटल मार्केटिङको थ्रुबाट गर्दैछौँ हामी होइन।
हजुर।
अहिले सोसल मिडिया मार्केटिङ हुँदैछ, किनकि अब अहिले अब मान्छेले पहिला जस्तो अब टिभी सोजहरू हेर्नुभन्दा अहिले पोडकास्टहरू हेर्छौँ होइन।
हजुर। हजुर।
अनि त्यसपछि फेसबुकहरू इन्स्टाग्रामहरूमा अब सबैजना अहिले एक्टिभ हुनुहुन्छ।
हजुर।
अब त्यसमै हामीले बुस्टिङको थ्रुबाट चाहिँ हामीले अहिलेसम्म ब्रान्डिङ गरिरहेका छौँ र ठाउँ ठाउँमा अब चाहिने ठाउँमा हामीले अब बोर्डहरू, होर्डिङ बोर्डहरू राखेको पनि छौँ।
हजुर। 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 हजुर, यो मार्केटमा आउँदै गर्दाखेरि हजुरको चाहिँ बच्चैदेखि चाहिँ यसमै लाग्ने थियो कि मसला इन्डस्ट्रीमै लाग्नुपर्छ जस्तो लाग्थ्यो कि हजुरलाई होइन, पछि गएर बिजनेस सम्हाल्छु भनेर पछि चाहिँ यतातिर चाहिँ आउनुभयो हजुर?
यस्तो थियो, मेरो चाहिँ पहिलेदेखि एम नै बिजनेसम्यान भन्ने थियो होइन, सानैदेखि होइन, मसलाको बिजनेस भन्दा पनि ओभरअल बिजनेस गर्छु भनेर बसेको थिएँ।
मसलाको बिजनेसमा चाहिँ? हजुर। हजुर।
अनि मसलाको बिजनेस चाहिँ के भयो भने अब बिजनेस भनेको अब कुनै पनि अब सानो हुँदैन, गाह्रो हुँदैन, जुनबाट पनि स्टार्टअप त गर्नु पर्यो होइन।
हजुर।
अब फर इक्जाम्पल विनोद चौधरी सरले पनि त स्टार्टअप त अब केहीबाट गर्नुभएको थियो नि त, पछि त अब खानेकुरामै लाग्नुभयो नि त।
हजुर। हो।
स्टिल अहिले उहाँ चम्पा कि क्याम्पा भन्ने प्रडक्ट लन्च गर्नुभयो, अम्बानी ग्रुप, हजुर, टाइअप भएर
कोल्ड ड्रिङ्क्सको, हो हो,
यस्तो यस्तो आइटमहरू चाहिँ के हुन्छ भने पछिसम्मको लागि चल्छ क्या, फुड आइटम होइन। अब गार्मेन्ट आइटम भनेको फेसनेबल हो, कहिलेसम्म हुन्छ कहिले हुँदैन भन्ने कुरा अलिकति अप्ठ्यारो हुन्छ। तर फुड आइटममा होइन, त्यो अब म यो पुस्ता छु, अब अर्को पुस्ता अर्को पुस्तासम्म गइरहन्छ।
हजुर हजुर
अनि अब यसैबाट नै अरू अरू बिजनेसमा पनि हामीले अगाडि बढ्न पनि त सक्छौँ नि त।
हजुर हजुर
यो चाहिँ मेरो अब फर्स्ट बिजनेस भयो क्या, चढ्ने।
हजुर। खुर्की लिनु हो यसबाट चाहिँ।
हजुर,
हजुरले अरू कुनै पनि बिजनेस अरू पनि सोचिरहनु भएको छ र अहिले?
अनलाइन हाम्रो आफ्नै अब एनडिएच नेपालको एउटा अनलाइन पनि छ होइन।
अनलाइन भनेको मसलै अनलाइनमा बेच्ने कि अरू केही अरू प्रडक्टहरू पनि?
ओभरअल अरू ओभरअल सेम एज अरू अनलाइन साइटहरू जस्तो अहिले त नेपालमा दराज अलिक धेरै चलिरहेछ नि त। त्यस्तै अब पहिला पहिला चलेको सस्तो डिल्सहरू कुन कुन थियो होइन, अहिले त बिस्तारै उयो भइरहेछ, गइसक्यो दराज लिडमा।
सस्तो लोभे भइसक्यो अहिले, दराजै छ अलिकति। हजुर
अब एनडिएच नेपाल आउँदैछ चाँडै, अब त्यो कम्पिटिसन हुन्छ बिस्तारै आउँछ।
हजुर। हजुरले नै सुरु गर्न लाग्नुभएको, त्यसमा चाहिँ हजुरको टिम पनि छ?
म छु, अब मेरो अरू टिमहरू पनि अब बिस्तारै जोइन हुँदै हुनुहुन्छ।
एनडिएसमा आइरहँदाखेरि चाहिँ हजुरलाई आफ्नो फ्यामिलीबाट घरबाट आउनुपर्ने सपोर्टहरू कस्तो कस्तो सपोर्टहरू आइरहेको छ?
सपोर्ट त इच एन्ड एभ्री सपोर्ट त फ्यामिलीबाटै आइरहेको हो होइन।
हजुर
अब डिमोटिभेट कहिले हुन दिनुहुन्न घरबाट, जस्ट मोटिभेसन भइरहेको हुन्छ होइन।
हजुर हजुर।
अब एनी टाइम चार्म मुखमा राख्नै पर्यो होइन।
हो हो।
अनि त्यस्तै छ, फ्यामिलीबाट सपोर्ट राम्रो छ।
हजुरलाई कोही कसैले म एनडिएचको ओनर हो भनेर भन्दै गर्दाखेरि एनडिएच किन लिने त भनेर भन्नुभयो भनेदेखि हजुरले दिने जवाफ चाहिँ के हुनसक्छ सर?
एनडिएच किन लिने भन्दाखेरि सुरुमा टेस्ट गर्नु अनि त्यसपछि थाहा हुन्छ भन्ने कुरा म डाइरेक्ट भन्छु।
आफै उत्तर खोजिरहनु छैन?
किनकि उहाँले त्यसपछि एन्सर आफै पाउनुहुन्छ र उहाँले आफै पछिको दिनमा त्यो टेस्टको बयान गर्दै जानुहुन्छ क्या।
हजुर। यो चाहिँ कस्तो हो, सुरुमा चाहिँ एनडिएच घरबाट आएको थियो कि भने, घरबाट भनेको घरको मसलाको स्वादबाट आएको थियो कि अब एकैचोटि यता ट्रेडिङ मार्केटबाट चाहिँ इन्सपायर भयो?
यस्तो हो,
व्यावसायिक हिसाबले कि भनेको मतलब स्वादको हिसाबले आफ्नै?
दुइटै। अब म चाहिँ के छु भने फुडी पनि छु होइन, मिठो मिठो खाइराख्नु पर्ने बानी छ, मिठो मिठो खाइराखिन्छ पनि।
हजुर हजुर
अनि त्यो कुराले पनि अब हरेक आइटमहरूमा अब गरौँ न भनेर एउटा प्लानिङ गर्दै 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 गऱ्यौँ, किनकि ट्रेडिङ भइरहेको थियो अलरेडी।
हजुर हजुर।
अनि सो that हामीलाई गाह्रो पनि भएन लन्चिङ गर्नलाई, म्यानुफ्याक्चर गर्नलाई।
पहिला मसलाकै ट्रेडिङ चलिरहेको थियो होइन?
हजुर, अनि त्यही भएर सजिलो पनि भयो।
हो। हजुर।
म्यानुफ्याक्चरिङ गरिसकेपछि मार्केटमा त ओहो सेलिङ पनि राम्रो रहेछ, इभन एक्सपोर्टमा पनि राम्रो रहेछ। गर्दै गर्दै अगाडि बढ्यो।
हाम्रो पहिलो ब्रान्ड चाहिँ के अरे, पहिलो प्रडक्ट चाहिँ के थियो सर हाम्रो?
मिट मसला थियो।
मिट मसलाबाटै आउनुभयो अहिले, अनि त्यहाँबाट चाहिँ अरू अरू प्रडक्टमा चाहिँ गइरहनु भएको छ है।
हजुर हजुर।
यसमा अबको आउँदो दिनमा चाहिँ अझै राम्रो बनाउन चाहिँ के कस्ता भूमिकाहरू हुनसक्छ एनडिएच मसलाको?
अब मार्केटको भूमिका अब हामीले डिसाइड गर्न सक्दैनौँ होइन।
हजुर
अब अहिले नेपालमा क्राइसिस पनि चलिरहेछ होइन, तर एनडिएचले चाहिँ अहिलेसम्म मार्केटमा लिड गर्नुको कारण भनेको क्वालिटी होइन।
हजुर हजुर हजुर
क्वालिटीले गरेर अहिलेसम्म केही पनि हामीलाई त्यो असरै परेको छैन क्राइसिसको। अब क्वालिटी अलरेडी राम्रो छ, प्याकेजिङमा त अब अलरेडी राम्रो नै छ होइन, इभन मै छु।
ब्रान्डिङै हजुर हुनुहुन्छ।
अब यसलाई अझ अगाडि बढाउने भनेको अब पछि let's see के हुन्छ, प्लानिङ गर्नै बाँकी छ।
बिस्तारै हेर्दै जाउँ होइन?
हजुर।
होइन, अब हामीले एनडिएच मसलाबाट आउनुभयो हजुर होइन, एनडिएच मसला सुरुबाट गर्नुभयो हजुरले, अब त्यहाँबाट अहिले एनडिएच अनलाइन मार्टतिर पनि जान खोजिरहनु भएको छ होइन?
होइन, लन्चिङै भइसकेको छ।
भइसक्यो?
हजुर, अब त्यो चाहिँ अब बिस्तारै अब मार्केटमा उयो गर्दैछौँ।
ए, सबै काम सकिसक्यो, अब जस्ट मार्केटमा जान मात्र बाँकी हो।
हजुर, जानु मात्रै बाँकी।
ए, यो भइसक्दाखेरि होइन, हजुरले अब आउँदा दिनहरूमा इस्टाब्लिस हुन खोज्ने नयाँ हाम्रो युवाहरूलाई, युवा पुस्तालाई हजुरले कस्तो खालको सजेसन दिनुहुन्छ?
नेपालमा सबै थोक पोसिबल छ, होइन? बाहिर जानुको सट्टा नेपालमै के गर्दा ठिक हुन्छ। मैले किन एनडिएच नेपाल अहिले अनलाइन खोलेँ भने यसमा भनेको हाम्रो म्यानुफ्याक्चरिङमा भनेको ओभरअल टाइअप हुने भयो, होइन? एचआरदेखि लिएर सबै थोक हुन्छ नि त। त्यहाँबाट त मैले रोक्न सकेँ मान्छे, होइन? अहिले अनलाइनको जमानामा कतिजना, धेरैजना नै छन् बिआइटी गर्ने, बिआइएम गर्ने, अनि त्यसपछि फेरि जाने अस्ट्रेलिया, युएसए, युके, क्यानाडा। अब उहाँहरूलाई पनि रोक्ने त केही न केही त प्लानिङ गर्नु पर्यो, होइन? अब उहाँहरूको त ब्रेन पनि एक्टिभ छ, सार्प छ। त्यही भएर त्यो हिसाबले पनि मैले एनडिएच नेपाल अनलाइन खोले हो, सो that अब युवाहरूलाई पनि यहीँ राखौँ।
हजुरको सोच चाहिँ यहीँ नेपालमै राखेर नेपालमै केही गरौँ भन्ने सोच।
हजुर, नेपाललाई नै विकसित बनाउँ।
हुन त यस्तो छ, अहिलेको सिचुएसन भन्ने कस्तो छ भने देशमा केही छैन भन्ने, विदेश जाने, अनि विदेशमा जस्तो पनि काम गर्न तयार हुने, जसरी पनि गर्न सक्ने, अनि नेपालमा बस्दा चाहिँ फ्रस्ट्रेट भयो, यो भएन त्यो भएन भन्ने धेरै चलनहरू मैले पनि सुनिरहेको छु, होइन? हाम्रो एजको युवाहरू पनि त्यस्तै भन्नुहुन्छ। त्यो भन्दै गर्दा हजुरले चाहिँ यताबाट यसरी गर्दै गर्दाखेरि चाहिँ देख्दा खुसी लाग्यो यसमा चाहिँ, होइन?
हजुर।
हजुरको चाहिँ अनि अब यो एनडिएच मसला अनि एनडिएच हाम्रो अनलाइन बाहेक अरू पनि केही गर्ने सोचमा हुनुहुन्छ कि अहिलेलाई यति नै?
अहिलेको सोच चाहिँ यो छ, होइन? अपकमिङ डेजमा त अझ अगाडि बढ्नै बाँकी छ। अझै अगाडि बढ्छु पनि।
हजुरले डिग्री चाहिँ केमा गर्नुभएको थियो सर? अब यत्रो बिजनेसको कुराहरू भइरहेको छ, होइन?
हजुर।
हाम्रो डिग्री चाहिँ केमा थियो सर?
बिबिए कम्प्लिटेड।
बिबिए गर्नु।
अब एमबिए चाहिँ अब प्लानिङ गर्दैछु।
ए, त्यही भएर हजुर बिजनेसतिरै लाग्नुभयो अहिले।
हजुर।
बिजनेसमा जानको लागि हाम्रो एकाडेमिक डिग्रीले चाहिँ कस्तो भूमिका खेल्दो रहेछ सर?
बिजनेसमा जानलाई एकाडेमिक डिग्रीले केही पनि खेलाउँदैन, होइन?
हजुर।
के हुन्छ भने खेलाउने हिसाब भनेको एउटा भने त्यहाँनिर थ्योरिटिकल हुन्छ, यहाँ प्र्याक्टिकल हुन्छ, होइन? अब हामीले चाहिँ सुरुदेखि नै अब +2देखि नै हामी अब यता प्र्याक्टिकल पनि गर्दै गर्ने, थ्योरी पनि गर्दै गर्ने गऱ्यो भने चाहिँ 1000% सक्सेस रेट हुन्छ क्या नेपालमा। अब बिबिएमा पनि त्यही नै थियो, सबै थोक अब बिजनेसकै रिलेटेडमा हुने हो, होइन? त्यसबाट पनि सजिलो हुने हो। अब यता म थ्योरीमा पनि गइरहेको थिएँ, प्र्याक्टिकलमा पनि गइरहेको थिएँ, सो that अहिले म यहाँ छु।
प्र्याक्टिकलमा भनेको आफ्नै बिजनेसमा प्र्याक्टिकलमा जानुभयो कि हजुरको एकाडेमिक कोर्समा त प्र्याक्टिकल त थिएन होला पक्कै नै?
थिएन, थिएन, म आफ्नै बिजनेसमै प्र्याक्टिकल गर्दै।
त्यही भएर हजुरले आफ्नै ब्रान्डमा गर्ने मौका नि पाउनुभयो, त्यो भएर अहिले हजुर यहाँ पनि हुनुहुन्छ, होइन सर?
हजुर। हजुर।
यहाँसम्म।
हजुर।
यसरी आइरहँदाखेरि हजुरलाई कस्तो महसुस हुन्छ सर अहिले यो बिजनेसमा भइरहँदाखेरि, होइन? यसरी बिजनेस चलाइरहँदाखेरि आफ्नो अन्डरमा 200 प्लसभन्दा बढी इम्प्लोइहरू राख्न पाउँदाखेरि, होइन, त्यसलाई बिजनेसलाई अझै एक्सपान्ड गर्दै अझै ठुलो बनाइरहनु भएको छ, यो गर्दै गर्दाखेरि हजुरलाई आफूलाई सेल्फ सेटिस्फ्याक्सन कसरी लिनुहुन्छ सर यसमा चाहिँ हजुरले?
मलाई अझ सेटिस्फ्याक्सन पुगेकै छैन, होइन?
हजुर। हजुर।
किनकि अब कहिलेकाहीँ म एयरपोर्ट पुगिन्छ नि त, अब बाहिर कतै जाँदाखेरि त्यहाँनिरको घुइँचो देखेर चाहिँ ओहो यिनीहरूलाई पनि नेपालमा राख्न पाए कति सजिलो हुन्थ्यो, बरु बाहिरबाट चाहिँ मान्छे ल्याएर यहाँ हायर गरेर काम गराउन पाए कति देश विकास हुन्थ्यो भन्ने त्यो सोच छ र त्यसलाई म बिस्तारै बिस्तारै इम्प्लिमेन्ट पनि गर्ने प्लानिङ गर्दैछु।
हजुर। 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 हजुर।
हामी यहाँबाट बरु अस्ट्रेलिया युएसए जान्छौँ भने त्यहीँको मान्छेलाई ल्याउने नि यहाँ काम गर्न, होइन? त्यो गरेपछि त देश त यत्तिकै विकास हुन्छ नि।
हजुर।
त्यो प्लानिङ छ, त्यो अहिले नहोला तर पछि चाहिँ स्योर सर्ट हुन्छ।
ए, बिस्तारै बिस्तारै भइहाल्छ होइन सबै कुराहरू।
हजुर
अब थोरै थोरैबाट त हजुरले जति गरिदिनु भएको छ अरू कसैले पनि त्यति नै हेल्प गरिदिनु भयो भने, होइन, तपाईँले 200 जना रोके जस्तो अरू 200 जना अर्कोले रोक्नुहुन्छ, अर्को 200 जना अर्कोले रोक्नुहुन्छ, गर्दा गर्दा हाम्रो त जे भए पनि क्वालिफाइड मान्छेहरू यहीँ नेपालमै बस्दिनु भयो भने नेपालकै डेभलपमेन्ट हुने होइन, डेभलप हुने हो नेपाली।
हजुर हजुर हजुर।
सर यो उद्योगको कुराहरू त भयो, हामी मसलाको कुरा गऱ्यौँ अहिले, होइन, यो उद्योग बाहेक अरू कुनै सेक्टरमा पनि हजुर इन्भल्भ हुनुहुन्छ?
अहिले चाहिँ म उद्योग बाहेकमा पनि छु एज अ सोसल वर्कर होइन।
हजुर। हजुर।
नेपाल खेलकुद महासङ्घ काठमाडौँ जिल्लाको कोषाध्यक्ष तथा प्रचार प्रसार विभाग प्रमुख भएर बसिरहेको छु र अहिले मैले त्यही काममा पनि निरन्तर लागिरहेको छु देशलाई विकास गर्ने हिसाबले, र साथै नेपाल घरेलु तथा साना उद्योगको केन्द्रीय सदस्य पनि छु।
ए हजुर। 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 ए हजुर, अब उद्यमी हुनुहुन्छ, उद्यमीको साथसाथै सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी लगिरहनु भएको छ हजुरले सँगै?
हजुर। अब नेपालमा उद्योग रिलेटेड त मैले भनि नै हालेँ।
हजुर।
अब खेलाडीहरूलाई पनि अगाडि बढाउने र खेलाडीहरूलाई अन्तर्राष्ट्रियमा नेपाललाई चिनाउने मौका दिइरहेका छौँ होइन।
हजुर। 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 हजुर।
र सबै खेलाडी दाजुभाइहरूले पनि नेपाललाई चिनाइराख्नु भएको छ अहिले।
हजुर।
गेमिङमा पनि अहिले नेपाल धेरै राम्रो भएको छ पहिला हेरिकन होइन।
हजुर।
अब खेलाडीहरूलाई पनि हामीले प्रेरित गरेर यहीँबाट नेपालमा पनि सम्भव छ भन्ने कुरा एउटा एज अ एक्जाम्पल म्यानुफ्याक्चरिङ मात्र नभएर अरू पनि देखाइरहेका छौँ।
हजुर। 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 हजुर।
अब त्यही नै छ।
यसमा चाहिँ हजुरहरूले कसरी काम गरिरहनु भएको छ सर अहिले नेपालमा खेलाडीहरूको लागि भनेर?
त्यसको लागि अब हामीले अब डाइरेक्ट रुटबाटै गइरहेछौँ। अब स्कुल लेभलबाटै अब सबै खेलाडीहरू एक्टिभ हुने स्कुल लेभलदेखि नै, अब उहाँहरूलाई नै प्रेरणा दिइवरी
हजुर। हजुर। हजुर।
स्पोर्ट्समा पनि केही छ है भनेर। अब पहिला त अब ए बच्चाहरू ए खेलिरह्यो अरू केही गरेन भनेर गाली सुन्ने गर्थ्यो।
हो।
अहिले त खेलमा पनि छ है, जे पनि छ खेलमा छ भनेर पनि देखाएको छौँ।
हजुर। हजुर। हो।
किनकि अहिलेको टाइममा बच्चाहरू मोबाइल चलाइरहेको हुन्छन्, इभन पब्जी टुर्नामेन्ट हुन्छ, इन्टरनेसनल गेम भइसक्यो त्यो त होइन।
हो।
अब आउटगोइङ गेम पहिला हेरिकन कम थियो भने इभन इन्डोर गेमहरू पनि राम्रो छ नि त, एउटा पब्जी भनिहालेँ होइन।
हजुर। हजुर। हजुर।
अब अरू अरू पनि चलि नै रहेछ नेपालमा। अब आउटडोरमा अब क्रिकेट अहिले राम्रो छ, एनपिएल अस्तिको राम्रो भयो, त्यस्तै नै छ।
हजुर। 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 हामीले यो प्यारेन्ट्सहरूलाई चाहिँ कसरी बुझाउन सकिन्छ यो खेलबाट नि करियर बनाउन सकिन्छ, भविष्य अलिक राम्रो बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ? जस्तै अघि हजुरले भन्नुभयो नि, प्यारेन्ट्सहरूले देख्यो भने चाहिँ खालि गेम खेलिरहेछ भनेर भन्ने होइन, खालि खेल्न कुदिरहेछ भन्ने चलिरहेको हुन्छ नि। हो, यो मेन्टालिटीलाई चाहिँ कसरी चाहिँ?
यस्तो छ, प्यारेन्टले पनि अलिकति बुझ्नुपर्ने हुन्छ यो कुरा चाहिँ होइन।
हजुर।
तर कोही कोही चाहिँ गेम खेल्ने भनेर मात्र त्यो अब एकोहोरो भएर त्यसमा डुब्ने भएको कारणले गर्दा मात्र प्यारेन्टिङले अलिकति कराउने हो।
हजुर। हजुर। हजुर।
तर पहिला हेरिकन अहिलेको प्यारेन्ट्सहरूले चाहिँ सपोर्ट चाहिँ गरेका छन् धेरैजनालाई चाहिँ।
हजुर।
अब पहिला क्रिकेट ब्याटहरू आफै बोकेर जानु पर्थ्यो भने अहिले चाहिँ प्यारेन्ट्सले नै होइन जाउँ न खेल्नुपर्छ भनेर पठाउने चाहिँ मैले अलिक देखि नै रहेको छु। अब प्यारेन्टहरूलाई बुझाउने भनेको अब देशबाट अब गेमलाई अलिकति अगाडि बढाएर इन्टरनेसनल लेभलमा गएर चिनायो भने त अनि ल है नेपालमा पनि रहेछ त है भन्ने हुन्छ भन्ने कुरा नेपालका हाम्रा इन्टरनेसनल खेलाडीहरूले देखाइसक्नु भएको छन्।
हजुर। हजुर। हजुर।
र पहिला हेरिकन प्यारेन्टहरूले यो कुरा पनि बुझ्नुभएको छ, खेललाई पनि अगाडि बढाउनुपर्छ भन्ने
यसमा चाहिँ हजुरहरूको संस्थाहरूको चाहिँ यसमा कस्तो खालको भूमिकाहरू रहेको छ सर, नेपाल खेलकुद महासङ्घको?
महासङ्घको। हाम्रो खेलकुद महासङ्घको चाहिँ के छ भने
हजुर।
जति पनि खेलाडीहरू हुनुहुन्छ सानोदेखि लिएर ठुलोसम्म उहाँहरूलाई के कुरामा सपोर्ट चाहियो, कसरी गर्न सकिन्छ, के लेभलमा तपाईँलाई गाह्रो भइरहेछ, के कुरामा डिफिकल्टिज छ, के कुराले अगाडि बढ्न सकिराख्नु भएको छैन, त्यसलाई हामीले सबै थोक हेरेर कसरी गर्न सक्छौँ, साथ सहयोग के गरेर गर्न सक्छौँ, त्यो हामीले गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीलाई सपोर्ट हामी गरिरहेको हुन्छौँ।
हजुर। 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 हजुरहरूले चाहिँ स्कुल स्कुलमा गएर यो कुराहरू अवेरनेसहरू फैलाइरहनु भएको छ कि अहिले हजुरहरूले इन्डिभिजुअल कसरी गरिरहनु भएको छ सर यसमा चाहिँ?
हाम्रो चाहिँ स्कुल लेभलको थ्रुबाट पनि भइरहेको हुन्छ होइन।
हजुर। हजुर।
अनि इभन नेसनल इन्टरनेसनल वाइज पनि भइरहेको हुन्छ होइन। अब मेयर कप राखिरहेको हुन्छौँ, राष्ट्रपति रनिङ सिलहरू राखिरहेको हुन्छौँ होइन।
हजुर। हजुर।
अब इन्टर कलेज गेमहरू, इन्टर स्कुलको गेमहरू गरिरहेको हुन्छौँ, सो that सबैजनालाई थाहा होस् भन्ने कुरा हामीले यसरी चाहिँ गरिरहेको हुन्छ।
यसमा चाहिँ अब अहिलेका खेलाडी साथीहरूलाई हजुरले चाहिँ कसरी उहाँहरूलाई मोटिभेट गर्नुहुन्छ यो कुरामा चाहिँ हजुरले खेलबाट करियर राम्रोसँग डेभलप हुन्छ भनेर भन्ने कुरामा चाहिँ विभिन्न कुराहरू मिडियाहरूमा आइरहेको हुन्छ होइन, खेलाडीहरूलाई एकदम थोरै पे गर्यो भन्ने कुराहरू होइन, यस्तो यस्तो कुराहरू आइरहन्छ। आइरहँदाखेरि उहाँहरूलाई चाहिँ होइन त्यो मात्र होइन, यतापट्टि राम्रो पक्ष पनि छ भन्ने कुराहरू चाहिँ हजुरहरूले कसरी चाहिँ देखाउनुहुन्छ सर?
यस्तो छ, नेपालमा त्यो पे गर्ने लेभल कम भन्ने कुरा एउटा कुनै हदसम्म थियो पहिला।
हजुर।
अब अहिले बजेट खेलकुदमा पनि राम्रो आइसकेको छ होइन। त्यो बजेट सबै खेलाडीहरूलाई नै जाने त हो नि होइन। पहिला थियो, पहिला खेलाडी पनि कम थिए होइन, उनीहरूले अपर्च्युनिटी राम्रो पाइरहेको थिएन।
हजुर।
अब त अपर्च्युनिटी पायो नि त। फर इक्जाम्पल सन्दीप लामिछानेले एउटा देशलाई चिनायो होइन, स्टिल चिनि नै रहेको छ नि त।
हो।
त्यस्तै गरेर खेलाडीहरू अगाडि बढिराख्यो भने त देशलाई पनि चिनाउँछ, उनीहरू पनि अगाडि बढ्छन् होइन।
हो। हजुर।
त्यो छ कुराहरू।
हजुरले व्यवसाय र यता सामाजिक क्षेत्रमा दुवैतिर लागिरहँदाखेरि कसरी चाहिँ समयहरू म्यानेज गरिरहनु भएको छ? यसमा त समयहरू मिलाउन नि गाह्रो होला हजुरलाई, यसमा चाहिँ कसरी हजुरले चाहिँ टाइमहरू दिइरहनु भएको छ?
हजुर, टाइम त अब म्यानेज गर्नै पर्यो होइन। अब यता भनेको मिटिङ समटाइम्स हुन्छ।
हजुर, यता महासङ्घको?
हजुर हजुर, त्यो टाइमसम्ममा यतापट्टि म इन्डस्ट्रीलाई हेर्छु, अनि त्यसपछि अब सर्टेन टाइम त देशको लागि पनि त दिइराख्नु पऱ्यो नि त।
हजुर। हजुर।
देशको लागि त निरन्तर दिइरहेको छु, त्यही पनि अब इन्डस्ट्रीलाई मात्रै हेरेर पनि त भएन, अरू पनि फिल्डलाई हेर्नु पऱ्यो, त्यो हिसाबले पनि गरिरहेको छु।
हो। हजुर। अहिले हजुरहरूले कस्तो कस्तो कामहरू चाहिँ गरिरहनु भएको छ सर यता महासङ्घपट्टिबाट चाहिँ अरू कामहरू चाहिँ?
अहिले चाहिँ हामीले महासङ्घबाट क्षेत्र कमिटीहरू गठन गर्ने, वडा कमिटीहरू गठन गर्ने होइन, अनि उनीहरूलाई नै प्रेरित पार्ने।
हजुर। हजुर।
अब वडा वडामा छन्, टोल टोलमा छन् अहिले खेलाडीहरू होइन, जो जो एक्टिभ हुनुहुन्छ, जो जसले राम्रो गर्न सक्नुहुन्छ उहाँहरूलाई अपर्च्युनिटी दिने।
हजुर। हजुर। हजुर।
एज अ टोल कमिटीबाट वडामा, वडाबाट क्षेत्रमा, क्षेत्रबाट जिल्लामा, अनि त्यसरी नै अगाडि बढ्ने त हो नि। जिल्लाबाट त्यसपछि नेसनल वाइज जान्छ, नेसनल वाइजबाट इन्टरनेसनलमा जान्छ। अनि हाम्रो मेन मोटिभ भनेको के हो भने खेलाडीलाई चाहिँ सपोर्ट गर्नु पर्यो होइन, प्रेरित गर्नु पर्यो, अगाडि बढाउने के कसो स्ट्रगल छ, उनीहरूलाई के गरेर हुन्छ, कसरी हुन्छ, हामीले सल्भ गरेर लिएर जान्छौँ।
हजुर। यो त अब हजुरहरूको पक्षबाट हुन सक्ने कुराहरू होइन। अब राज्यले चाहिँ देशले चाहिँ कस्तो कुराहरू गर्यो भने चाहिँ खेलाडीहरूलाई चाहिँ प्रेरणा मिल्छ क्या, अब अझै खेलमै राम्रो गर्न सकिन्छ, खेलबाट देशलाई पनि चिलाउन सकिन्छ भन्ने कुरालाई चाहिँ देशले चाहिँ कस्तो कुराहरू गरिदिनु भयो भने, देशबाट चाहिँ भयो भनेदेखि, हाम्रो सरकारबाट चाहिँ भयो भनेदेखि खेलाडीहरू चाहिँ झन् अलिकति मोटिभेट हुने।
अब अहिलेको टाइममा सरकारले त गरि नै रहेछ होइन, मोटिभेट त धेरै नै गरे हो अहिलेको टाइममा पहिला हेरिकन होइन। अब अहिले त आफै प्राइम मिनिस्टरहरू जानुहुन्छ गेमको अब म्याचहरू भइरहेको बेला हेर्नलाई होइन, अनि उहाँहरूको थ्रुबाट पनि एज अ प्लेयरहरू मोटिभेट हुन्छ, हो हाम्रो लागि त हेर्न आउनुभएको छ है, सरकारहरू नै हेर्न आउँदै हुनुहुन्छ है, अब पूर्व राजाहरूको फ्यामिली पनि हेर्न गइराख्नुहुन्छ, इभन जे होस् देशप्रेमीहरू सबैजना गइरहेका छन् हेर्नलाई।
हजुर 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 जानु हो। हजुर हजुर
अनि सो that अब जति पनि प्लेयरहरू हुनुहुन्छ उहाँहरू आफै त्यसमा अब मोटिभेट भएर पनि राम्रो खेल खेलेर देशलाई चिनाइ नै राख्नुभएको छ।
हजुर। जस्तै मैले भन्न खोजेको इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्टहरूको कुराहरूमा होइन, यसमा चाहिँ कस्तो कस्तो खालको कामहरू गरिदियो भने चाहिँ अलिकति बेटर हुन्छ।
अब अहिलेको टाइममा त इन्फ्रास्ट्रक्चर पनि राम्रो भइ नै रहेछ। टियुको ग्राउन्ड बनि नै रहेछ होइन। अनि अर्को अब एनपिएलको लागि अर्को कहाँनिर के बनिरहेको थियो, त्यो त अब ठ्याक्क मलाई थाहा नै, अझै कट गर्नु होला फेरि बेइज्जत हुन्छ होइन। अनि जस अहिले देशमा प्रगति हुँदैछ खेलाडीहरूको लागि पनि।
अब हामी अन्त्य अन्त्यमा पनि छौँ हाम्रो कार्यक्रमको होइन। अब हजुर त उद्यमी पनि हुनुभयो, सामाजिक व्यक्तित्व पनि हुनुभयो, राजनीतिकतिर पनि हजुर त्यत्तिकै सक्रिय हुनुहुन्छ। हुँदै गर्दाखेरि अब जे भए पनि आफ्नो पेसा त उद्यमै हो हजुरको।
हजुर।
यो व्यवसायमा हजुरलाई अब आफ्नो कस्टमरहरूलाई चाहिँ कस्तो खालको चाहिँ सजेसनहरू दिन चाहनुहुन्छ?
एज अ कस्टमरहरूलाई चाहिँ मैले के सजेस्ट गर्न चाहन्छु भने इम्पोर्ट गरेको प्रडक्टलाई चाहिँ रोक लगाएर नेपालमा प्रडक्सन भइरहेको प्रडक्टहरूलाई चाहिँ अगाडि बढाउनु र टेस्ट गर्नु र नेपालकै टेस्टलाई नै राम्ररी टेस्ट गरिवरी खाएर हिँड्नुभयो भने स्वास्थ्यमा प्रब्लम आउँदैन होइन। किनकि नेपालकै प्रडक्ट भइसकेपछि त होम टाउनकै प्रडक्ट भएपछि त त्यो त यत्तिकै नै राम्रो हुन्छ होइन। अब इन्डियाबाट इम्पोर्ट गरेको प्रडक्टहरू त अब अस्ति नै मार्केटहरूमा पनि सुन्नु नै भएको थियो, कुनैमा के छ कुनैमा के छ। इम्पोर्ट गरेको प्रडक्टमा चाहिँ अलिकति अनहाइजेनिक त भइ नै हाल्छ। अब नेपालको प्रडक्टमा चाहिँ त्यस्तो हुँदैन र नेपालको प्रडक्ट चाहिँ गुड छ अहिलेसम्मको। र एनडिएच अलरेडी इन्टरनेसनल मार्केट पनि खान्छ र नेसनल मार्केटमा पनि चलिरहेको हुँदाखेरि मार्केटमा पाउनु पनि हुन्छ र यसलाई टेस्ट गरेर फिडब्याक हजुरहरूले डाइरेक्ट दिँदा नि मिल्छ। यहाँनिर बक्समा अलरेडी नम्बर पनि दिएको छौँ। केही कसो पऱ्यो भने 24 आवर्स कल गर्न मिल्यो।
कस्टमर सपोर्ट अलवेज छ होइन, रेडी छ। अनि अब हाम्रो खेलाडी साथीहरूलाई पनि हजुरले भन्दै गर्दाखेरि चाहिँ अन्तिममा चाहिँ कस्तो खालको सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई पनि?
खेलाडी साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खेल खेल्नुहोस्, रमाएर खेल्नुहोस्, साथ सहयोगको लागि खेलकुद महासङ्घ छ र नेपाललाई चिनाउने जहिले पनि तत्परमा रहिरहनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हजुरको व्यस्त समयको बावजुद पनि आज यहाँसम्म आएर हामीलाई आफ्नो कुराहरू सेयर गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद sir.
हस्, thank you so much.